यहाँ स्वास्थ्य र दीर्घायुसँग सम्बन्धित केही विस्तृत र व्यावहारिक सुझावहरू बुँदागत रूपमा प्रस्तुत गरिएको छ। यी सुझावहरूले शारीरिक, मानसिक र जीवनशैलीका पक्षहरूलाई समेट्छन्। 1. आहार र पोषण, डाइट एन्ड न्युट्रिसन। सन्तुलित भोजन। हाम्रो शरीरलाई आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, बोसो, भिटामिन र खनिज पदार्थको सन्तुलन मिलाउनुहोस्। नेपाली खानामा भातको मात्रा घटाएर दाल र तरकारीको मात्रा बढाउनु उत्तम हुन्छ। लोकल र मौसमी खाना। बजारमा पाइने बेमौसमी तरकारीभन्दा आफ्नो क्षेत्रमा फलेका सिजन अनुसारका फलफूल र तरकारीहरू बढी लाभदायक हुन्छन्। प्रशस्त पानी। दिनभरिमा कम्तीमा 3देखि 4 लिटर सफा वा उमालेको पानी पिउनुहोस्। यसले शरीरका विषाक्त पदार्थ बाहिर निकाल्न र छालालाई स्वस्थ राख्न मद्दत गर्छ। चिनी र नुनको नियन्त्रण। धेरै चिनीले मधुमेह र धेरै नुनले उच्च रक्तचापको जोखिम बढाउँछ। प्याकेटका खानेकुरामा लुकेको नुन र चिनीबाट बच्नुहोस्। प्रोबायोटिक्सको प्रयोग। दही जस्ता खानेकुराले पाचन प्रणालीका असल ब्याक्टेरियालाई बलियो बनाउँछन्। 2. शारीरिक व्यायाम, फिजिकल एक्सर्साइज। दैनिक हिन्डुल। दैनिक कम्तीमा 30 मिनेट छिटो छिटो हिँड्ने ब्रिस्क वकिङ बानी बसाल्नुहोस्। यसले मुटुको कार्यक्षमता बढाउँछ। योग र प्राणायाम। बिहानको समयमा गरिने योगले शरीरलाई लचिलो बनाउनुको साथै श्वास प्रश्वास प्रणालीलाई मजबुत बनाउँछ। मांसपेशीको कसरत। हप्तामा 2 पटक सामान्य भारोत्तोलन वा शरीरको वजन प्रयोग गरेर गरिने व्यायामले हड्डीको घनत्व कायम राख्छ। 3. मानसिक स्वास्थ्य र तनाव व्यवस्थापन, मेन्टल वेलबिङ। पर्याप्त निद्रा। शरीर र मस्तिष्कको पुनर्ताजगीका लागि दैनिक 7देखि 8 घण्टाको गहिरो निद्रा अनिवार्य छ। निदाउनु अघि मोबाइल वा स्क्रिनको प्रयोग नगर्नुहोस्। तनाव कम गर्ने। धेरै चिन्ताले शरीरमा कोर्टिसोल हर्मोन बढाउँछ, जसले रोग प्रतिरोधात्मक क्षमता घटाउँछ। ध्यान, मेडिटेसन वा आफ्नो रुचिको काममा समय बिताउनुहोस्। सामाजिक सम्बन्ध। परिवार र साथीभाइसँग समय बिताउँदा मानसिक एक्लोपन हट्छ र खुसी रहने हर्मोनहरू उत्सर्जन हुन्छन्। 4. सरसफाई र रोकथाम, हाइजिन एन्ड प्रिभेन्सन। हात धुने बानी। खाना खानुअघि र बाहिरबाट आएपछि साबुन पानीले हात धुने साधारण बानीले 70% संक्रामक रोगहरूबाट बचाउन सक्छ। नियमित स्वास्थ्य जाँच। 40 वर्ष कटेपछि वर्षमा एकपटक रगत, पिसाब र मुटुको पूर्ण जाँच, होल बडी चेकअप गराउनुहोस्। खोपको महत्व। समय समयमा फैलिने इन्फ्लुएन्जा वा अन्य सरुवा रोग विरुद्धका खोपहरू चिकित्सकको सल्लाहमा लगाउनुहोस्। 5. हानिकारक बानीहरूबाट मुक्ति, अभोइडिङ हार्मफुल ह्याबिट्स। धूम्रपान र मद्यपान त्याग। सुर्तीजन्य पदार्थ र रक्सीले कलेजो, फोक्सो र मुटुमा गम्भीर क्षति पुर्याउँछ। यस्ता बानीलाई बिस्तारै कम गर्दै पूर्ण रूपमा त्याग्नुहोस्। लामो समय एकै ठाउँमा नबस्ने। कार्यालयमा काम गर्दा वा टिभी हेर्दा हरेक एक घण्टामा 5 मिनेट हिँड्ने गर्नुहोस्।